साथीहरू, अरबी भाषामा एउटा शब्द छ लाजिम है। लाजिम भनेको चाहिँ अनिवार्य, जसरी भए पनिलाई चाहिँ अरबी भाषामा लाजिम भन्छ है। यो शब्द चाहिँ धेरैचोटि प्रयोग हुन्छ हामी हरेक ठाउँमा काम गर्दाखेरि। जस्तै तिमी जानै पर्छ भन्नलाई चाहिँ इन्त लाजिम रो है। इन्त लाजिम रो भनेको तिमी जानै पर्छ। इन्त भनेको तिमी, लाजिम भनेको अनिवार्य, जसरी भए पनि, रो भनेको जानु है, जानु अथवा जानुपर्छ। त्यस्तै तिमीले काम गर्नुपर्छ है, तिमीले काम गर्नुपर्छ भन्नलाई लाजिम इस्तगल है, लाजिम इन्त इस्तगल। लाजिम भनेको जसरी भए पनि भइहाल्यो, इस्तगल भनेको चाहिँ काम गर्नु है, इस्तगल भनेको चाहिँ काम गर्नु। त्यस्तै गरी तिमीले भन्नुपर्छ भन्नलाई चाहिँ लाजिम कलम, लाजिम कलम भनेको चाहिँ भन्नै पर्छ, कलम भनेको चाहिँ भन्नु है। त्यस्तै हेर्नै पर्छ, हेर्नुपर्छ, जसरी पनि हेर्नै पर्छ भन्नलाई चाहिँ लाजिम सुफ है, सुफ भनेको चाहिँ हेर्नु, लाजिम भनेको त जसरी भए पनि भइगयो है। त्यस्तै पैसा चाहिन्छ अनिवार्य, अनिवार्य पैसा चाहिन्छ भन्नलाई लाजिम फुलुस है, लाजिम फुलुस भनेको चाहिँ अनिवार्य पैसा चाहिन्छ। साथीहरू, हरेक कुरामा है तिमीले जानै पर्छ इन्त लाजिम रो, तिमीले खानै पर्छ इन्त लाजिम अकेल है, तिमीले सुत्नै पर्छ लाजिम इन्त नुम है, लाजिम इन्त नुम। हरेक ठाउँमा चाहिँ जसरी भए पनि भन्ने चाहिँ शब्द आउँछ भने त्यसमा चाहिँ लाजिम भन्ने शब्द प्रयोग हुन्छ साथीहरू अरबी भाषामा है। त्यस्तै गरी अर्को शब्द छ लात है। लात भनेको चाहिँ कुनै पनि कुराको मनाइ गर्नु, मनाइ गर्नु है, मना गर्नु, मनाइ गर्नु एउटै हो। त्यस्तै तिमी नजाऊ भन्नलाई लात्रो है, बिल्कुल नजाऊ, बिल्कुलै नजानु, बिल्कुलै नखानु भन्नलाई चाहिँ लात भन्ने शब्द प्रयोग हुन्छ। जस्तै नजाऊ तिमी, नजाऊ भन्नलाई लात्रो है। त्यस्तै गरी नभन, नबोल भन्नलाई लात कल्लम है, लात कल्लम भनेको नबोल। त्यस्तै गरी नखोला है, अब ढोका नखोला, कुनै पनि कुरा नखोला भन्नलाई लात इफ्ता, लात इफ्ता भनेको चाहिँ नखोला है। त्यस्तै गरी लात नुम, लात नुम भनेको चाहिँ नसुत, नसुत है। अनि त्यस्तै नखाऊ, नखाऊ भन्नलाई, नखाऊ भन्नलाई लात अक्केल, लात अक्केल है, लात अक्केल भनेको चाहिँ नखाऊ। त्यस्तै नगर, नगर भन्नलाई लात सबै, बिल्कुलै नगर क्या, यो बिल्कुलै नगर भन्ने चिजमा चाहिँ लात भन्ने शब्द चाहिँ प्रयोग हुन्छ। साथीहरू, फेरि अर्को शब्द छ मो है। मो भनेको त होइन, होइन है, होइन अथवा छैन भन्नेमा लाग्छ। माफी पनि हुन्छ तर है मो भन्ने शब्द चाहिँ एकदमै ओरिजिनल भाषामा है, यो अरबी भाषाको ओरिजिनलमा पर्छ। म होइन, म होइन भन्नलाई म आना है, म आना, म होइन है। तिमी होइन भन्नलाई म इन्त, म इन्त भनेको तिमी होइन। ऊ होइन भन्नलाई म हुवा, म हुवा, ऊ होइन है। अनि यो होइन भन्नु पऱ्यो भने यो त्यो हो, यो होइन भन्नु भने म हादा, म हादा भनेको चाहिँ यो होइन। छैन, छैन भन्नलाई म मौजुद है, मौजुद भनेको छ, म मौजुद भनेको चाहिँ छैन। हरेक कुरामा म लाग्छ भनेदेखि चाहिँ होइन अथवा छैन भन्ने चाहिँ बुझ्नुपर्छ है। साथीहरू, त्यस्तै नबोल, नबोल भनेर अर्को शब्द पनि के छ भने लाइकल्लम, लाइकल्लम भनेको चाहिँ नबोल है, नबोल, बिल्कुल नबोल भनेर लाइकल्लम पनि भन्छ। त्यस्तै चुप लाग भन्नलाई उस्कुत है, उस्कुत भन्यो भने कसैले चुप लाग्ने, तपाईँ के भनिरहनु भएको छ कसैले उस्कुत भन्छ भने अरबी भाषामा चुप लाग भनेको है। अब कुनै कुरा जरुरी छैन है, यो अनिवार्य छैन भन्नलाई चाहिँ अरबी भाषामा म जरुरी है, म जरुरी भनेको जरुरी छैन अथवा अनिवार्य छैन भनेको। त्यस्तै भनेको सुन, भनेको सुन भन्नलाई चाहिँ अरबी भाषामा इस्मा कल्लाम, इस्मा भनेको चाहिँ सुन्नु, कल्लाम भनेको चाहिँ भन्नुको है। इस्मा कल्लाम भनेको चाहिँ भनेको सुन है। त्यस्तै पहिले सुन तिमी भन्नलाई, पहिले सुन भन्नलाई चाहिँ पहिले सुन अनि बोल भनिन्छ नि, त्यस्तै पहिले सुन भन्नलाई चाहिँ इस्मा अव्वल, इस्मा अव्वल भनेको चाहिँ पहिले तिमी सुन, सुनिसकेपछि मात्रै बोल्नु भन्ने छ नि नेपालीमा। त्यस्तै पहिले तिमी सुन भन्नलाई इस्मा अव्वल, इस्मा अव्वल भने चाहिँ तिमी पहिले सुन। त्यस्तै कसैले मलाई के चिज सुन्नु छैन, मलाई के चिज मन परेन, मलाई के चिज चाहिँदैन भन्नलाई चाहिँ आना मायाबी गिरगिर है। मायाबी गिरगिर भनेको चाहिँ के चिज सुन्नु छैन, मलाई के चिज मन पर्दैन भन्नलाई चाहिँ मायाबी गिरगिर। गिरगिर भनेको चाहिँ किचकिच है, किचकिच भन्नलाई चाहिँ किचकिच गर्नु भन्नलाई चाहिँ अरबी भाषामा गिरगिर भनेर भन्छ है साथीहरू। यस्तै यो गलत हो है, यो चिज गलत हो, यो गलत भयो भने चाहिँ हादा गल्तान है, गल्तान भन्छ गलतलाई। हादा भनेको यो भइगयो होइन, गल्तान भनेको चाहिँ यो गलत हो, यो हादा गल्तान भनेको चाहिँ यो गलत भयो भन्छ है। त्यस्तै तिमी गलत छौ है, तिमी गल्ती गर्यौ, तिम्रो गल्ती छ भन्नलाई चाहिँ अरबी भाषामा इन्त गलत है, इन्त गलत, तिम्रो गल्ती हो भन्नलाई चाहिँ इन्त गलत भन्छ है। त्यस्तै यो पाप हो है, यो पाप गर तिमीले कुनै पाप काम गर्यो भने चाहिँ हादा हराम है। अरबी भाषामा पापलाई चाहिँ हराम भन्छ साथीहरू है। हराम भनेको चाहिँ पाप हो है भनेर भन्छ। त्यस्तै गरी कसैले सम्मान गर्नुपर्छ है, यसलाई सम्मान गर्छ, ठुलो मान्छे हो, म्यानेजर हो, सुपरभाइजर हो होइन, यो ठुलो मान्छे हो, यसलाई सम्मान गर भनेर लाजिम एहतराम है। लाजिम भनेको चाहिँ अनिवार्य, मैले अघि नै पनि भनिसकेँ। एहतराम भनेको चाहिँ सम्मान गर्नु है। सम्मान गर्नुलाई चाहिँ अरबी भाषामा एहतराम है। एहतराम भनेको चाहिँ सम्मान गर्नु, लाजिम एहतराम भनेको चाहिँ सम्मान गर्नुपर्छ है भनेको। त्यस्तै गरी कसैलाई आउँदैछ भने स्वागत छ भन्नलाई चाहिँ एहलान है। एहलान भनेको चाहिँ स्वागत छ, स्वागत छ भनेर भनेको है साथीहरू। त्यस्तै अर्को शब्द छ माइसिर है। माइसिर मिल्दैन, मिल्दैन, हुँदैन, मिल्दैन है। जानु मिल्दैन, खानु मिल्दैन, बोल्नु मिल्दैन, यहाँ प्रवेश गर्न मिल्दैन भन्नलाई चाहिँ अरबी भाषामा माइसिर भन्छ है। माइसिर भनेको चाहिँ मिल्दैन, मनाइ छ है, मनाइ छ, मग्नु पनि भन्छ है। माइसिर, माइसिर भनेको चाहिँ मिल्दैन, मिल्दैन, जानु मिल्दैन है, यसलाई भनिन्छ माइसिर भनेर भन्छ है साथीहरू। त्यस्तै अर्को शब्द छ मग्नु है। मग्नु मनाइ छ, मनाइ छ, यता जान मनाइ छ, खाना मनाइ छ, हेर्नु मनाइ छ, कुनै पनि चिज मनाइ छ भने मब्नु, मब्नु है, म आदि बन्नु, मब्नु छ, मब्नु भनिन्छ है साथीहरू अरबी भाषा। ल ल मब्नु, मब्नु, मिल्दैन, मिल्दैन, जान मिल्दैन, हेर्नु मिल्दैन, खान मिल्दैन, कुनै पनि चिज मनाइ गर्नु छ भने मब्नु है, मब्नु। मैले लेखेको छु, पढेर पनि गर्नु होला, मैले बोल्न अलि अप्ठ्यारो भयो कि, मब्नु है। त्यस्तै कहाँ हो तिमी, कहाँ हो तिमी भन्यो भने वैनक, वैन इन्त नि भन्छ होइन, तर सर्टकटमा भन्छ वैनक। वैनक भनिदियो भने तिमी कहाँ छौ भनेर भनेको है। तपाईँलाई कहिलेकाहीँ तपाईँ कहाँ हुनुहुन्छ, तपाईँको साहुले फोन गर्छ, कसैले फोन गर्छ, वैनक भन्यो भने चाहिँ तिमी कहाँ छौ भनेको है। त्यस्तै अर्को वैन इन्त पनि भन्छ है, तिमी कहाँ भन्दाले वैन इन्त पनि भन्छ, तिमी कहाँ छौ भन्नालाई वैन इन्त पनि भन्छ। त्यस्तै छिटो ल्याऊ, छिटो ल्याऊ भन्नालाई चाहिँ जिप सुरा है। जिप भनेको ल्याउनु, सुरा भनेको चाहिँ छिटो है। छिटो ल्याऊ भन्नालाई चाहिँ जिप सुरा, जिप सुरा भन्छ है। त्यस्तै साथीहरू सेम शब्दहरूको छ, फोटोलाई पनि सुरै भन्छ है। अब त्यो चाहिँ प्रसङ्गवश केमा जिप सुरा भन्यो, कुनै अरू सामान ल्याउनुमा जिप सुरा भन्यो भने चाहिँ सामान ल्याउने भयो। अब कुनै पनि डकुमेन्टहरूको काम गर्दैछन् होइन, तिम्रो फोटो ल्याऊ, तिम्रो सुरा ल्याऊ, तिम्रो फोटो ल्याऊ भन्ने शब्दमा चाहिँ जिप सुरा भन्यो भने चाहिँ तिम्रो फोटो देऊ भनेको हुन्छ है। सुरा भनेको चाहिँ फोटो पनि हो, सुरा भनेको छिटो पनि हो है। त्यो चाहिँ प्रसङ्गवश के मागेको छ है, प्रसङ्गवश चाहिँ हुन्छ है। जिप सुरा भन्यो भने फोटो दिने होइन, अरू सामान ल्याउनु भनेको छ भने चाहिँ अर्को सामान लगिदिने, अलि छिटो लगिदिने है। त्यस्तै तिमी कहाँबाट भन्नाले चाहिँ मिन होइन है, कहाँबाट भन्नालाई मिन होइन भन्छ है। मिन भने चाहिँ कहाँ, होइन, मिन होइन कहाँबाट भन्छ है। त्यस्तै म नेपालबाट भन्नु पऱ्यो भने आना मिन नेपाल है, मिन नेपाल, मिन नेपाल, मिन इन्डिया, मिन गुर्फा कोठाबाट, मिन बेत घरबाट है, मिन सुक बजारबाट। मिन भन्ने शब्द चाहिँ मिन भनेको मिन होइन भन्ने शब्द चाहिँ कहाँबाट भनी जान्छ है। अनि उत्तर दिँदाखेरि मिन नेपाल, मिन गुर्फा, यसरी मिन भन्ने शब्द चाहिँ लगाउनुपर्छ है साथीहरू।
साथीहरू नमस्ते। यतिको लामो समयसम्म मेरा दाजुभाइ दिदीबहिनीहरूले मैले बनाएको भिडियोहरू हेरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। जो नयाँ हुनुहुन्छ च्यानलमा सब्सक्राइब गरिदिनु होला। कोही अरब विदेशहरूमा नयाँ जानुभएको छ भने च्यानललाई सब्सक्राइब गरिराख्नु होला, कमेन्ट गरिराख्नु होला। नबुझेको कुराहरू मलाई कमेन्ट बक्समा गर्नुहोला, म फुर्सद भएको बेलामा हजुरहरूलाई रिप्लाई दिनेछु। साथीहरू अरबी भाषा सिक्नका लागि 2-4 मिनट 5-10 मिनट समय निकालेर सिक्नुहोला, सकिन्छ, एकदम सजिलो छ। अरबी भाषा सिक्न गाह्रो छैन। भाषाको समस्याले धेरै कामहरूमा गाह्रो परिरहेको हुन्छ। साथीहरू भिडियो मन परे लाइक कमेन्ट गर्नुहोला। अरू अरू भिडियो पनि म कन्टिन्यू लिएर आउनेछु मेरो फुर्सद भएसम्म। साथीहरूलाई पनि धेरै थोरै अरबी भाषा सिक्नुहोस्, काममा सहज होस् भन्ने हेतुले यो भिडियो बनाएको हो। सबैजनालाई भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद दाजुभाइ तथा दिदीबहिनीहरू। नमस्ते, फेरि भेटौँला। सी you, by by, सलाम।